अत्यन्तै महत्त्वपूर्ण र पर्यटकीय सुन्दर स्पट जोरपोखरी आइपुगेका छौँ। यो देखेको वरिपरि जोरपोखरी हो। यो सबै जोरपोखरी एरिया हो। यहाँ मासतिर चाहिँ पहिला हाम्रो जमानामा चतुरे मेला लाग्ने गर्थ्यो र हामी यहाँ वारिपारीको लिम्बूहरू चाहिँ बेला भएर काटाकाट खेल्ने, फौदरी खेल्ने गरिन्थ्यो। यहाँ फौदरी खेल्नकै लागि पनि लिम्बूहरू टाढा टाढाबाट 2-3 दिन धाएर यहाँ आउँथे र कति काटाकाट गरिन्थ्यो, कतिको हात चुडिन्थ्यो, कतिको तिख्रा चुडिन्थ्यो, कतिको अङ्गभङ्ग भएर कतिसम्म के हुन्थ्यो। तर पनि त्यस्तो उजुर बाजुर प्रहरी मुद्दा उद्दा भन्ने केही पनि हुन्थेन। सिर्फ एउटा टिमको लिम्बूले अर्को टिमको लिम्बूलाई काटेमा बरु सौहार्दपूर्ण ढङ्गले अर्को मेलामा उसलाई चाहिँ इन्भाइट गरिन्थ्यो। ल ठिकै छ, यो मेलामा तैँले मलाई यसरी काटिस् या मेरो यतिजना साथीहरूलाई काटिस्, अर्को मेलामा आइज फेरि परौँ भनेर चाहिँ यहाँनिर टाढा टाढाबाट आएर फौदरी खेलिन्थ्यो, काटाकाट खेलिन्थ्यो, केही हुन्थेन। अहिले त सिर्फ सम्झनै मात्रै हो। यो हो जोरपोखरी बजार, मेन बजार भनेको चाहिँ यो हो। अब यहाँबाट अलिक उता गएपछि अत्यन्तै ऐतिहासिक पोखरी जोरपोखरी भन्ने पनि छ। जोरपोखरीकै नामबाट यो नामाकरण गरेको पनि हुनसक्छ, तर मलाई जहाँसम्म लाग्छ जोरपोखरी चाहिँ पछाडि आएर नामाकरण गरिएको हो। त्योभन्दा अगाडिको कुनै ऐतिहासिक नामहरू पनि योसँग जोडिएको हुनुपर्छ। त्यो अलिकति अध्ययन र शोधको पछाडि नै पत्ता लाग्नेछ। जोरपोखरीको एउटा पोखरी चाहिँ यही नै हो। यसको दृश्यावलोकन हामी यहाँबाट गर्नेछौँ। हामी जोरपोखरी अन्तर्गत यो चाहिँ भाले होइन, पोथी पोखरीको अवलोकन गर्न जाँदैछौँ राजमार्गबाट, मेची राजमार्गबाट।
पोथी भाले डल्लो पर छ भाले सानो
भाले पोखरी चाहिँ यहाँबाट अलिक उतापट्टि छ, करिबन 1 किलोमिटर जति होला होइन, आधा किलोमिटर जति हो।
1 किलोमिटर होइन, 100 मिटर, 100 मिटर उतापट्टि यही डाँडा पल्लोपट्टि।
यो पोखरी चाहिँ निकै ठुलै रहेछ अहिले पनि, र यहाँ रङ्गी बिरङ्गी माछाहरू पनि छ। यो पाँचथरको एउटा अति पुरानो ऐतिहासिक धार्मिक स्थल हो।
ल हेर्नु त माछाहरू तल चाहिँ देखाउनु
यसलाई एक
आयो। पौडी खेल्थ्यौँ फुलियामा थिएन पोखरीमा, हाम्रो मम्मीको
आजभोलि नि वहीँ होला नि त होइन, आजभोलि नै होला नि त।
हँ मऱ्यो नि अस्ति मलाई, हामी पाहुना आएको थियौँ
ए मरिसक्यो।
त्यहाँ फुलियाको आउँथ्यौँ, यहाँ पौडी खेल्थ्यौँ अनि उतापट्टिबाट आइसक्यो पिकनिक खान्थ्यौँ शुक्रबार शुक्रबार आएर।
यो पोखरीमा चाहिँ रातो माछाहरू प्रशस्त पाइँदो रहेछ।
त्यो भाइ यहाँ हामी अहिले पोखरी दुई टुक्रा भन्नाले कस्तो दुई टुक्रा भयो? चुटाएको छ बिचमा, तिन ठाउँ क्रेक भएको छ लामो।